रबि लामिछाने भन्छन्, सरकारमा जाने तयारी छैन, परिस्थिति मूल्याङ्कन गर्दैछौँ। काठमाडौँका मेयर बालेन आज लन्डन जाँदै जिम्मेवारी सुनितालाई। सन्दीपले लिए बाउको विकेट, नेपाललाई तेस्रो सफलता। नेपालका कप्तान किरणले भारतमा जिते सिजनकै उत्कृष्ट गोलकिपरको अवार्ड। विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। प्रकाण्डलाई लिएर विप्लव झलनाथको निवासमा वामपन्थी एकताबारे छलफल। म मन्त्री बन्दिन, सांसदको रूपमा जनताको सेवा गर्छु, गगन थापाको भनाई। प्रचण्ड नेतृत्वको सरकारमा राप्रपा सहभागी नहुने। कैलाली र कञ्चनपुरमा भोलि सार्वजनिक बिदा। सरकारसँग माओवादी घटकका 9 दलको माग, आयोगलाई पूर्णता दिई शान्ति प्रक्रिया चाँडो टुङ्ग्याउँ। कलाकार किरण केसीको टिकटक अनुभव, भद्दा कुरा आउन थाले, हेर्नै नसकिने भयो। ओस्करमा आरआरआरको गीत नाटु नाटुले जित्यो ओरिजिनल सङको अवार्ड। खाद्यान्नको भाउ अचाक्ली बढ्यो, मारमा उपभोक्ता तत्काल मदिराको विज्ञापन हटाउन निर्देशन। क्यालिफोर्नियामा 2 डुङ्गा दुर्घटना, 8 जनाको मृत्यु। कुर्सी ठुलो कुरा होइन, काम ठुलो हो, मन्त्री किराँतीको भनाई। 76% सकियो नागढुङ्गा सुरुङ मार्गको काम। काठमाडौँ महानगरले विस्तार गर्यो कम्पोस्ट मल बनाउने कार्य। तोलामा 600 रुपियाँले बढ्यो सुनको मूल्य, कतिमा हुँदैछ त कारोबार लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरु गरौँ रबि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको बताएका छन्। आज चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको बताए। सरकारमा जाने तयारी भएको होइन, परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उनले भने, लामिछानेले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेमा कारण स्पष्ट नै मागेर सहभागी हुने बताए। उनले थपे, अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छैन। रासपा छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनैतिक घटनाक्रम नियाल्दै गरेको उनले बताए। आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको सभापति लामिछानेले उल्लेख गरेका छन्। सरकारले दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उनको भनाइरहेको थियो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरिएको उनले जानकारी गराएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाह बालेन आज लन्डन जाँदैछन्। फागुन 30 देखि 3 दिन लन्डनमा हुने पार्टनरसिप फर हेल्दी सिटी समिटमा सहभागी हुन मेयर सहित 30 सदस्यीय टोली आज साँझ लन्डन जाँदैछन्। टोलीमा 24 नम्बर वडाध्यक्ष विनोद भण्डारी, बालेनको प्रमुख स्वकीय सचिव भूपदेव शाह, महानगरका जनस्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद जयसवाल, त्यस्तै बालेनको सचिवालयले जानकारी गराएको छ। बालेनले काठमाडौँ महानगरको निमित्त प्रमुखको जिम्मेवारी उपप्रमुख सुनिता डङ्गोललाई दिएको समेत जानकारी दिएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत नलिएसम्म सङ्घीय संसदको बैठक नबस्ने देखिएको छ। गत फागुन 17 गते प्रतिनिधि सभाको बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको छ। यसभित्र नेपाली काङ्ग्रेस सहितका दलहरूलाई सरकारमा सहभागी गराएर दाहालले विश्वासको मत लिने तयारीमा जुटेका छन्। चैत 3 गते उपराष्ट्रपति निर्वाचनपछि गठबन्धनका दलहरू सरकार विस्तार सहितको काममा लाग्ने र चैत 8 गते प्रतिनिधि सभाबाट दाहालको विश्वासको मत लिने तयारीमा जुटेको स्रोतको दावी रहेको छ। सोही अनुसार सोमबार बोलाइएको राष्ट्रिय सभाको बैठक पनि चैत 8 गतेसम्मका लागि सूचना जारी गरी स्थगित गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारमा आफू सहभागी नहुने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजले आइतबार काठमाडौँमा आयोजना गरेको वर्तमान सरकारको अबको आर्थिक प्राथमिकता विषय कार्यक्रममा थापाले सरकारले 5 महिनामा नै सुधारका सङ्केत देखाउनु पर्ने बताएका छन्। उनले 5 वर्षका लागि बनेको सरकारले जनताले अपेक्षा गरे अनुसार 5 महिनामा नै सुधारका सङ्केत देखाउनु पर्ने बताएका हुन्। राजनीतिक अलमलमा समय खेर फाल्ने समय वर्तमान सरकारले नरहेको भन्दै थापाले छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरेर सरकार आफ्नो गन्तव्यतर्फ अघि बढ्नुपर्ने धारणा राखे। अबको 5 महिनामा हरेक नागरिकलाई सरकारले कामको अनुभूति जनतालाई गराउन नसके गठबन्धनको कुनै अर्थ नरहने उनको भनाइरहेको थियो। उनले आफू प्रधानमन्त्री बन्नका लागि पार्टीको संसदीय दलको नेतामा उठेको र पराजित भइसकेको अवस्थामा मन्त्री बन्ने चाहना नभएको बरु सांसदको रूपमा जनताको सेवा गर्ने जिकिर समेत गरे।
त्यस्तै माओवादी घटकका 9 दलले कानुन परिमार्जन गरी सत्य निरूपण तथा मेलमिलाप आयोगलाई पूर्णता दिई शान्ति प्रक्रियामा बाँकी काम यथाशीघ्र पूरा गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले विस्तृत शान्ति सम्झौताका पक्षधर सम्पूर्ण राजनीतिक दल, नागरिक समाज एवं आम जनसमुदायहरूलाई सङ्क्रमणकालीन न्यायको पक्षमा ऐक्यबद्धताका लागि अपिल गरेका छन्। आइतबार राजधानीमा पत्रकार सम्मेलन गरेर माओवादी घटकका दलहरूले द्वन्द्वकालीन घटना निरूपण गर्ने नाममा संवैधानिक व्यवस्थाभन्दा बाहिर जानु शान्ति सम्झौता विरुद्ध हुने बताएका छन्। उनीहरूले राज्यले विगतमा विभिन्न दलहरूसँग गरेका सहमति कार्यान्वयनका लागि पनि सरकारसँग माग गरेका छन्। द्वन्द्वकालीन घटनाको निरूपण संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर पनि गर्न नसकिने उनीहरूको भनाइरहेको छ। शान्ति सम्झौता र त्यसलाई आफ्नो अभिन्न अङ्ग मानेको नेपालको संविधानले द्वन्द्वकालीन घटनाको निरूपण गर्ने जिम्मेवारी सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिइएको जानकारी गराएका छन्। यो ऐतिहासिक सन्दर्भ र संवैधानिक व्यवस्थाभन्दा बाहिर जानु शान्ति सम्झौता विरुद्ध हुने तथ्य पनि स्पष्ट छ, उक्त अपिलमा भनिएको छ। त्यस्तै राणा थारू समुदायको खखजुहेरा पर्वको अवसरमा भोलि सुदूरपश्चिम प्रदेश सरकारले कैलाली र कञ्चनपुर जिल्लामा सार्वजनिक बिदा दिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले एक सूचना जारी गरेर कैलाली र कञ्चनपुरमा सार्वजनिक बिदा दिएको जानकारी गराएको छ। यसअघि चैत 1 गते बिदा दिने निर्णय भए पनि अहिले फागुन 30 गते बिदा दिने गरी मिति संशोधन गरिएको जनाइएको छ। राणा थारू समुदायको सबैभन्दा ठूलो पर्व होलीको अन्तिम दिनका रूपमा खखजुहेरा मनाइने गरिन्छ। एक महिनासम्म मनाइने होली पर्वको समापनका दिन राणा थारू समुदायले खखजुहेरा पर्व मनाउने गर्दछन्। त्यस्तै भारतको पन्जाब एएफसीलाई I league champion बनाएका नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण बहादुर लिम्बू उत्कृष्ट गोलकिपर भएका छन्। एक साता अघि नै च्याम्पियन बनेको पन्जाबले आइतबार पञ्चकुला स्थित ताउदेवी लाल रङ्गशालामा ट्राउ एएफसीलाई 2-0 हराउँदै I league सिजनको अन्त्य गर्यो। 22 खेलबाट 16 जित, त्यस्तै 4 बराबरी र 2 हारसहित 52 अङ्क जोडेर उपाधि जितेको पन्जाबले सन् 2021 सन् 2012-13मा चर्चित ब्रदर्सपछि 50 अङ्कको अङ्क पार गर्दै पहिलो च्याम्पियन टोली बनेको छ। यो खेलसँगै भएको पुरस्कार वितरण कार्यक्रममा प्रतियोगिताकै उत्कृष्ट गोलकिपरको उपाधि लिम्बूले हात पारेका हुन्। उनले 2,50,000 भारतीय रुपैयाँ र ट्रफी हात पारेका छन्। गत सिजन पनि किरणले पन्जाबबाटै खेल्दै सिजनकै उत्कृष्ट गोलकिपरको अवार्ड जितेका थिए। त्यस्तै अब अर्को समाचार, घरेलु टिम नेपालले आइसिसी क्रिकेट विश्वकपले लिग 2 अन्तर्गत अन्तिम त्रिदेशीय सिरिजमा पपुवा न्युगिनीको तेस्रो विकेट लिएको छ। टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको पपुवा न्युगिनीले तेस्रो विकेटको रूपमा सेसे बाउलाई गुमाएको हो। नेपालका सन्दीप लामिछानेले सेसे बाउलाई 18 रनमा आउट गराए। यसअघि सोमपाल कामी र ललित नारायण राजवंशीले विकेट लिएका थिए। सोमपालले हिरीलाई 14 रनमा आउट गराए। त्यस्तै ललितले किम्प्लिन जोरिगालाई 2 रनमा आउट गराए। पपुवा न्युगिनीले 14 ओभरको समाप्तिमा 3 विकेटको क्षतिमा 49 रन बनाएर खेलिरहेको छ। त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग भेटवार्ता गरेका छन्। खनाललाई भेट्न विप्लव पार्टीका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई लिएर डल्लु पुगेका थिए। सो क्रममा उनीहरूबीच समसामयिक राजनैतिक विषयमा कुराकानी भएको छ। उनीहरूबीच वामपन्थी एकताका विषयमा पनि कुराकानी भइरहेको जनाइएको छ। आज मात्रै विप्लव माओवादी धाराहरूको संयुक्त पत्रकार सम्मेलनमा कडा रूपमा प्रस्तुत भएका उनी पछिल्लो समय विप्लव प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग निकट छन्। प्रचण्डले पनि छिट्टै समाजवादी मोर्चा बन्ने धारणा घोषणा गरेका छन्। विप्लव र खनालबीचको भेटवार्तालाई समाजवादी मोर्चा गठनको लागि वार्मअपको रूपमा लिएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरू सरकारमा सहभागी नहुने प्रश्न पारेका छन्। पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले वर्तमान सरकारमा सहभागी नहुने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई प्राथमिकता नै राखेको छैन। अहिले सरकारमा सहभागी हुने सम्भावना कम छ। प्रधानमन्त्रीले विश्वासको मत मागेपछि हामी आफ्नो धारणा बनाउनेछौँ, अध्यक्ष लिङ्गदेनले भनेका छन्। त्यस्तै पछिल्लो समय खाद्यान्नको मूल्य भत्तै बढेको छ। पछिल्लो एक वर्षमा भएको मूल्य वृद्धिले उपभोक्ता मारमा परेका छन्। कोरोना महामारी र युक्रेन रुस युद्ध लगायतका कारणले पनि अन्तर्राष्ट्रिय बजारमा खाद्यान्नको मूल्य आकाशिएको हो, जसका कारण उपभोक्ताको भान्सामा प्रत्यक्ष रूपमा असर परेको छ। सबैभन्दा बढी पिठो, गेडागुडी र मसलामा मूल्य वृद्धि भएको छ। सधैँ मूल्य वृद्धिको मार खेप्ने नेपाली उपभोक्ता गत वर्षको तुलनामा यो वर्ष झन धेरै मारमा परेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार एक वर्षमा त्रिशुलीको पोखरेली चामल प्रति केजी 5 लग्रेन बासमती चामल 40, स्टिम सोना चामल 15, ताइचिन चामल 40, ताइचिन चिउरा 40, मासुको दाल 10, मुख खोस्टा 10, त्यस्तै खुर्सानी पाउडर 100, जिरा पाउडर 250, कालो भटमास 80, सेतो तिल 90, गहुँ 20, जौ 20, त्यस्तै मैदा 30, आटा 36, जिरा सुरज 220, धनियाँ गेडा हरियो प्रति केजी 105 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले कुर्सी ठुलो नभई कुर्सीमा बस्नेले काम गर्ने ठुलो हुनुपर्ने बताएका छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले सर्लाहीको हरिवनमा आयोजना गरेको नीति तथा विधान कार्यक्रममा उनले भने, अब परिवर्तन र परिणाम आउने काम हामीले गर्नुपर्छ, जुन काम सर्वसाधारण जनताले सजिलोसँग बुझ्नै पर्छ। उनले मन्त्रालय जनताको रहेको बताउँदै जनतासँग सहकार्य गर्न आफू तयार रहेको उल्लेख गरे। जनताको प्रगति नै मुलुकको उन्नति रहेको उनको भनाइ रहेको छ। त्यसका लागि उनले पर्यटन व्यवसाय पहिलो शर्त रहेको बताएका छन्। त्यस्तै टिकटकमा सक्रिय कलाकारहरूमध्ये हाँस्य कलाकार किरण केसी पनि पर्छन्। उनको टिकटक खाता हेर्दा उनको क्रेज देखिन्छ नै। कहिले साडी मिलाएर नाच्छन् त कहिले उनी के गरेर। टिकटकका भिडियो हेर्दा उनी खुसी नै देखिन्छन् यो प्लेटफर्ममा, तर उनी खुसी रहेनछन्। टिकटक च्यालेन्ज सिजन 5 को पत्रकार सम्मेलनमा उनले टिकटकबारे बाँडेको अनुभव नमिठो थियो। उनकै शब्दमा टिकटकको अनुभव यस्तो छ, टिकटकमा मैले प्रशंसा पनि पाएको छु, गाली पनि खाएको छु, तर त्यसले मेरो बजार पनि बढाएको छ। केही साथीभाइहरूले मेरो उमेरमा टिकटक बनाउने भनेर सल्लाह सुझाव दिन्छन्। यो जमातले यो उमेरमा पनि, ठुलो जमातले यो उमेरमा पनि क्या गर्या भनेर स्याबासी पनि पाएको छु। नेपालको वेशभूषाको जगेर्ना गर्न म कहिले श्रीमतीको साडी, कहिले लिपस्टिक पनि लगाएर नाच्छु, कहिले विभिन्न पहिरन लगाएर नाचिरहेको हुन्छु। विभिन्न भेष र भाषामा पनि टिकटक बनाएको हुन्छु। मेरो बुढीको कुर्ता लगाएर बनाएको टिकटक सबैभन्दा धेरै हेरिएको छ, उनले भनेका छन्। त्यस्तै अमेरिकाको क्यालिफोर्नियामा राज्यको सान डियागोमा दुईवटा डुङ्गा दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ। सान डियागोको ब्ल्याक बीचमा डुङ्गा दुर्घटना भएको त्यहाँ स्थित अधिकारीहरूले जनाएका छन्। दुईवटा मध्ये एउटा डुङ्गामा सवार भएकाहरू मात्रै भेटिएकाले अर्को डुङ्गामा पनि 8 देखि 10 जनासम्म रहेको अनुमान गरिएको छ। खोजी कार्य जारी रहेकाले मृतकको तथा घाइतेको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ। डुङ्गामा सवार नागरिक कुन कुन देशका थिए भन्ने स्पष्ट हुन सकेको छैन। डुङ्गामा सवार सबैजना वयस्क भएको बताइएको छ। सान डियागोका लाइफगार्ड प्रमुख जेम्स गार्टल्यान्डले यो दुर्घटनालाई क्यालिफोर्नियाकै खराब समुद्री तस्करी भएको बताएका छन्। दुर्घटनास्थलको 366 मिटरको आसपासमा पल्टिएको डुङ्गा र शवहरू भेटिएको थियो। घटना के कारणले भयो भन्ने स्पष्ट हुन सकेको छैन। त्यस्तै ओस्करको 95 संस्करणमा साउथ इन्डियन फिल्म RRRको नाटो नाटो गीतले ओरिजिनल सङको अवार्ड जितेको छ। एसएस राजामौलीको निर्देशनमा तयार भएको फिल्म RRRले हलिउडको ओस्कर माहौलमा राम्रो चर्चा बटुल्नुका साथै गीतले ओरिजिनल सङको उपाधि समेत हात पारेको थियो। यसअघि नाटो नाटो गीतले गोल्डन ग्लोबको 80औं संस्करणमा पनि मोसन पिक्चरको वेस्ट ओरिजिनल गीतको उपाधि जितेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, विज्ञापन बोर्डले तत्काल सञ्चार माध्यमबाट मदिराको विज्ञापन हटाउन निर्देशन जारी गरेको छ। बोर्ड आज एक विज्ञप्ति जारी गर्दै विज्ञापनदाता, विज्ञापन एजेन्सी, छापा, विद्युतीय डिजिटल माध्यमका सबै सामाजिक सञ्जालबाट समेत मादक पदार्थको विज्ञापन तथा प्रसारण नगर्न नगराउन भनेको छ। मदिराका विज्ञापन तत्काल हटाउन विज्ञापनदाता, विज्ञापन एजेन्सीलाई बोर्डले अनुरोध गरेको छ। बोर्डको निर्देशन विपरीत कोही कतैबाट त्यस प्रकारको विज्ञापन प्रकाशन तथा प्रसारण गरेको पाइएमा विज्ञापनदाता, विज्ञापन एजेन्सी तथा सञ्चार माध्यमलाई विज्ञापन ऐन 2076 तथा जनस्वास्थ्य सेवा ऐन 2075 का साथै प्रचलित कानुन बमोजिम कारबाही गरिने पनि जनाइएको छ। त्यस्तै निर्माणाधीन अवस्थामा रहेको देशकै पहिलो सुरुङ मार्गको काम 7.30% सकिएको छ। नागढुङ्गा सुरुङ मार्ग आयोजनाले दिएको जानकारी अनुसार आजसम्ममा 76.30% भन्दा धेरै काम सम्पन्न भएको हो। यस अवधिमा आयोजनाको मुख्य टनेल 1869 मिटर खनिएको छ। पूर्वपट्टिबाट 893 मिटर र पश्चिमबाट 976 मिटर गरी कुल 1869 मिटर मुख्य टनेल खनिएको आयोजनाले जनाएको छ। आयोजना अन्तर्गत मुख्य सुरुङको कुल लम्बाइ 2688 मिटर रहेको छ। यस्तै सहायक सुरुङको काम समेत 2127 मिटर खनिसकिएको छ। सहायक सुरुङको कुल लम्बाइ 2557 मिटर रहेको छ। यो सुरुङ पूर्वपट्टिबाट 1147 मिटर र पश्चिमबाट 980 मिटर खनिएको बताइएको छ। हाल आयोजनामा करिब 600 कामदारले काम गरिरहेका छन्।
त्यस्तै काठमाडौँ महानगरपालिकाले कुहिने फोहोरको थप व्यवस्थापन गर्ने उल्लेख गर्दै कम्पोस्ट मल बनाउने कार्यलाई विस्तार गरेको छ। यसअघि टेकुस्थित ट्रान्सफर स्टेसनमा एक स्थानबाट मात्रै कुहिने फोहोरबाट मल बनाउन सुरु गरेको कामपाले पुनः टेकुमा नै अर्को स्थानमा कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने कार्यको थालनी गरेको छ। परीक्षणका रूपमा टेकुबाट सुरु गरिएको मल उत्पादन प्रक्रिया उपत्यकाको अन्य स्थान र आगामी एक महिनाभित्र अन्तिम फोहोर विसर्जन स्थान बञ्चरे डाँडामा पनि उक्त प्रक्रिया सुरु गर्ने जनाएको छ। कम्पोस्ट मल बन्नका लागि एक महिनादेखि बढीमा 3 महिनासम्म समय लाग्ने श्रेष्ठको भनाइरहेको छ। टेकुका ती दुई स्थानमा काम सफल भए उपत्यकाको अन्य स्थानमा पनि यस कार्यलाई विस्तार गर्ने तयारी रहेको कामपा वातावरण विभागका प्रमुख रबिनमान श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै नेपाली बजारमा आज सोमबार सुनको मूल्य बढेको छ। आइतबार तोलाको 1,03,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज तोलामा 600 रुपियाँले बढेर प्रति तोला 1,04,100 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको भाउ पनि आज प्रति तोला 600 रुपियाँले नै बढेर तोलाको 1,03,600 रुपियाँमा किनबेच भइरहेको छ। चाँदीको भाउ 10 रुपियाँले बढेर प्रति तोला 1,255 रुपियाँमा किनबेच भइरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले आज प्रति 10 ग्राम छापावाला सुनको भाउ 89,250 रुपियाँ, 10 ग्राम तेजाबी सुनको मूल्य 88,820 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 1,076 रुपियाँ कायम भएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।